प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, सेवा गर्नेले परमेश्वरको आवाज सुन्नुपर्छ। पहिलो शमूएल 3:1 र 8-10। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन विरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनुभयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। अनि शमूएलले भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछु। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनुभयो, शमूएल, शमूएल। शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछु। यदि हामी परमप्रभु परमेश्वरको सेवा गर्छौँ भने उहाँलाई चिन्नु र उहाँको आवाज वा बोलावटलाई सुन्नु आवश्यक छ। शमूएलले पनि 3 पटकसम्म परमेश्वरले बोलाउनु भएको आवाजलाई चिन्न सकेन। हामीले पनि कतिपटक परमेश्वरले बोलाउँदै गर्नुहुँदा उहाँको आवाजलाई चिन्न सक्दैनौँ, जसले गर्दा परमेश्वरको इच्छा अनुसारको सेवा गर्न सक्दैनौँ अनि हाम्रो सेवकाईको क्षेत्र कठिन र असफल हुन्छ। परमेश्वर मालिक हुनुहुन्छ, हामी उहाँका सेवकहरू हौँ। सेवकले मालिकको आवाज सुन्नु पर्दछ। सेवकको कर्तव्य मालिकको निर्देशन पालन गर्नु हो। परमेश्वरको आवाज नसुनिकन परमेश्वरको इच्छा पुरा गर्न सकिँदैन। जब मानिसहरूले परमेश्वरको आवाज सुन्दैनन् अनि मानिसहरू नैतिक र आत्मिक रूपमा भ्रष्ट हुन्छन्। संसारमा धेरै आवाजहरू छन्, डर, लोभ, मोह, भ्रमको आवाज जो दुष्टको आवाज हो। हामीले परमेश्वरको आवाजलाई सुनेनौँ भने, उहाँको सत्य स्वरलाई चिनेनौँ भने भ्रामक आवाजहरूले पथ भ्रष्ट पार्छ। यूहन्ना 10:2-4 येशूले यसरी भन्नुभएको छ, तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछन् अनि तिनीहरूलाई बाहिर लैजान्छन्। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। हो, भेडाहरूले गोठालोको स्वर सुने जस्तै हामीले पनि परमेश्वरको स्वर सुन्नुपर्छ। यहाँनिर हामीले एकपटक आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ, के म नियमित रूपमा परमेश्वरको आवाजलाई सुन्दैछु? के मैले गरेको सेवा परमेश्वरको वचन र दर्शन अनुसार छ? के मैले सुनेको आवाज परमेश्वरको हो? वा हिब्रू 5:11 भने जस्तै कतै मेरो सुन्ने शक्ति मन्द त भएको छैन?
प्रिय श्रोतावृन्द, हामीले उहाँको आवाजलाई सुनिरहेका छौँ भने हामी ठिक मार्गमा चलिरहेका हुनेछौँ। त्यसैले आउनुहोस्, उहाँको आवाजलाई सुनौँ र उहाँकै इच्छा अनुसारको सेवामा आफूलाई समर्पण गरौँ। परमेश्वरले सबैलाई आशिष देऊन्। धन्यवाद। जय मसीह।